गर्ने विषयको प्रदर्शनी गर्नु यहाँले देखिहाल्नुभयो भर्खरै कि सशस्त्र प्रहरी बल नेपाल कङ्गा हाम्रो गणले यहाँ भर्खरै केशलिया नदीमा डुब्दै गर्दा हाम्रो आफैले बनाएको बोराबाट बनेको लाइफ ज्याकेट र वाटर बोतलहरू यानि कि मिनरल वाटरका बोतलबाट प्रयोग गरिएको, त्यसै केराका दाम्चा वा थामबाट बनिएको। अर्को विषय थियो कि आगा लागि हुँदा हामीले एउटा पोर्टेबल वाटर पम्पबाट कसरी प्रयोग गर्न सक्छौँ र तत्क्षणमा करिब करिब विदिन अ मिनेटमा त्यो आगो नियन्त्रण भयो भन्ने विषय देखाउनु थियो, जसलाई भर्खरै साथसँग कुरा गर्दै थिएँ कि न्यूनतम 1 लाख 1.5 लाखदेखि 10 लाखसम्म पर्छ। त्यो सानो साइजमा छ र गाडीमा राख्न मिल्ने, घरमा मिल्ने, वडामा मिल्ने। त्यो भएकोले हाम्रो पालिका नेतृत्वले नागरिकहरूलाई, हामी जो नेतृत्वमा छौँ हामी सबैले त्यसको प्रयोगबाट पनि यथाशीघ्र आगो नियन्त्रण गर्न सक्छौँ। दोस्रो विषय। तेस्रो विषय, पानीमा डुब्दै गर्दा एउटा लाइफ ज्याकेटको प्रयोग गरेर होस्, ढुङ्गाको प्रयोग गरेर होस् अथवा लाइफ बोयको प्रयोग गरेर होस् अथवा रोपको प्रयोग, डोरीको प्रयोग गरेर यस्ता सामान्य सामग्रीबाट पनि जोखिमको समय कसरी बच्न सकिन्छ भन्ने अर्को विषय थियो। हाम्रो आजका विषयबाट यहाँहरू सबैले, हाम्रो उपस्थित हुने सबै महानुभावहरूले, नेतृत्व हाम्रो खास गरी महानगरको नगरपिता हुनुहुन्छ, उहाँले रेडक्रसको हाम्रो टिम त त्यसै पनि हामी यसमा लागेकै छौँ, हामी सबै सुरक्षाकर्मी यसमा व्यस्त छौँ। तथापि नागरिकहरूले योबाट केही सिकेर आफूलाई विपदबाट आफूलाई बचाउने र अरू पनि बचाउनु सक्नुहुनेछ भन्ने मेरो उद्देश्य, हाम्रो उद्देश्य हो। सँगसँगै हामीले केशले खोलामा भने अहिले पनि भर्खर मेरो साथीसँग कुरा गर्दै थिएँ म, यो खोलामा बडा प्रदूषण गर्ने, यहाँको बालुवा अनि माटो निकाल्ने र यहाँ फोहोर गर्ने जुन पहाडी बर्जु गाउँपालिका छ, जसरी यहाँ महानगरले एउटा काम गर्न थालेको छ, त्यो विषयलाई पनि यो खास गरी यो नदी मानव सभ्यताको हामी सबैको प्राण हो, यो लाइफलाइन हो। त्यसरी यो नदीलाई संरक्षण गर्नुपर्छ। म पारिपट्टि हेर्दैछु, फोहोर फालेको छ र यहाँ उपस्थित स्थानीय महानुभावहरूले पनि त्यो विषयलाई पनि नदी सफा राखौँ, त्यो सफा स्वयंको सफा हो। यो फोहोर बगेको चाहिँ नदीमा बगेको फोहोर होइन, त्यो हाम्रो चेतनाको फोहोर बगेको हो। त्यो यदि तपाईँ चेतना सफा गर्ने भए प्रकृतिका पञ्चतत्त्वको शुद्धतामा विश्वास गर्नुपर्छ हामीले, त्यो कुराको सन्देश पनि हो। र आगामी दिनमा भर्खरै हाम्रो उद्घोषक इन्सुरेन्स साहब भन्दै हुन्थ्यो, खास गरी अहिले अग्निजन्य प्रकोपको बेला छ जहाँ आगो लाग्न सक्छ अनि जलजन्य प्रकोप सुरु भइसक्यो मनसुनको, यद्यपि म अर्ली मनसुन हो, यो मेन मनसुन पछि आउला, तथापि हाम्रो तयारी सबैतर्फबाट सबै पक्षबाट गरौँ र विपदबाट कोही कसैको क्षति नहोस्, धनजनको क्षति नहोस्, हाम्रा धनमालहरू कति पनि मानवीय क्षति मात्रै अरू सामान्य क्षति पनि नहोस्, यसका लागि हामी तयारी गरौँ। किनभने विपद भनेको बाजा बजाएर आउँदैन, यसको सबैभन्दा बस्ने उपाय पूर्व तयारी नै हो। प्रकृतिको आफ्नो लय छ, यसमा आउने लयलाई हामी कसै छेक्न सक्दैनौँ, छेक्न हुँदैन पनि कृत्रिम रूपमा। तथापि यसमा आएको सङ्कटबाट बच्नका लागि पूर्व तयारी गऱ्यौँ भने यसको क्षति कम गर्न सक्छौँ, क्षतिलाई न्यून गरेर हामी बच्न सक्छौँ र बचाउन सक्छौँ भन्ने सन्देशका साथ उपस्थित सम्पूर्ण महानुभावहरू र यसमा सहभागी हुने सबै सकल दर्जाका सुरक्षाका सहभागी हाम्रा राष्ट्रिय कर्मचारी साथीहरू, उपस्थित हुने राष्ट्र हाम्रा रेडक्रसका साथीहरू अनि महानगरबाट स्वयं नगर प्रमुख आएर हाम्रो मनोबल बढाइदिनु भएको छ, अभिभावकत्व प्रदान गर्नुभएको छ। र आगामी दिनमा म त्यहाँ सल्लाह पनि गर्दै थिएँ, हामीसँग रबर बोट कम छ, त्यसैले मोटर बोट कम छ, उहाँले भन्दै हुन्थ्यो हामीसँग बचत पनि छ, असारबाट गर्नुपर्छ। यो खास गरी तराईको, यो खास गरी दक्षिण बेल्ट, यो खास गरी जलजन्य प्रकोपबाट अति प्रभावित हुने क्षेत्र पर्छ। तीमध्ये मोरङ धेरै ठुलो पपुलेसन, 13 लाख पपुलेसन छ। यसको most of the major population अथवा हाई डेन्सिटी पपुलेसन चाहिँ नगरमा छ, महानगरमा छ। यसको लागि स्वयं नगर प्रमुखले यसलाई नजिकबाट निहाल्नु भएको छ। मलाई लाग्छ उहाँको यो निहालबाट पोलिसीमा, एक्सनमा र भोलिदेखि नै यहाँले अनुमोद गर्ने तहमा विपदका घटनालाई उद्धार गर्ने विषयमा जनजनमा यसको सन्देश पुग्नेछ व्यावहारिक रूपमा प्र्याक्टिकल्ली भन्ने मेरो सद्भावना राख्दै पुनः एकपटक सहभागी सम्पूर्ण महानुभावहरू अनि यसको आयोजना गर्ने खास गरी हाम्रो गणपति साहब, हाम्रो गेन्द्र साहब अनि।